सत्तामा बसेर महँगी बढ्ने, पेट्रोलियम पदार्थको ग्यासको मूल्य बढिरहने, जनताको ढाड सेकिरहने हो भने त्यो सत्तामा बस्न कुनै जरुरी छैन। सरकारको नेतृत्वलाई भन्न सक्नुपर्छ, यति काम यति समयभित्र गर्यौ भने हामी तिमीलाई समर्थन यथावत राख्नेछौँ, गर्न सकेनौ भने हामी समर्थन फिर्ता लिनेछौँ भनेर हामीले प्रष्ट ढङ्गले सरकारलाई भन्न सक्नुपर्छ। नेपाली कङ्ग्रेसका सबै कार्यकर्ताले अब आफ्नो केन्द्रीय सभापति आफै चुन्न खोजेका हुन् भने हामीले त्यही अनुसारको व्यवस्था गर्न सक्नु पर्यो। नेपाली कङ्ग्रेसका कार्यकर्ताले पार्टीको नेतृत्वले प्रत्यक्षमा या समानुपातिकमा जसलाई टिकट दिन्छ त्यसलाई सधैँभरि थोपर्छ, अन्याय गर्छ भन्ने लाग्ने हो भने पार्टीभित्र प्राइमरी इलेक्सन, अन्तरपार्टी प्राइमरी इलेक्सनको व्यवस्था गर्नु पर्यो। चिन्ता गरेको हो भने कि त सत्ता छोडौँ कि त सत्तामा बसेर जनताको पक्षमा काम गरौँ। कुनै केही व्यक्तिहरूलाई मन्त्री बनाउनका निम्ति हामी सत्तामा गइरहन जरुरी छैन। जनताको पक्षमा काम हुनु पर्यो, म जानुपर्छ भन्ने होइन। मेरो गएको साथीले जनताको पक्षमा काम गर्नु पर्यो। आजको दिनमा भ्रष्टाचार विरुद्धको कारवाही सशक्त ढङ्गले अगाडि बढ्नुपर्छ। को पर्छ त्यसमा मतलब राख्नु हुँदैन। हामीले घोषणापत्रमा लेख्यौँ आगामी 5 वर्षमा 12 लाखलाई रोजगारी सिर्जना गर्नेछौँ। सरकारमा गएको 8 महिना भयो, के त्यस्तो छाँट देखिएको छ? नयाँ रोजगारीको क्षेत्र देखिएको छ? हामीले कति मेगावाट बिजुली उत्पादन गर्छौँ भनेर भनेका थियौँ। हामीले एक वर्षमा कति पर्यटक ल्याउँछौँ भनेर भनेका थियौँ। हामीले सुशासनको पक्षमा के के गर्छौँ भनेर भनेका थियौँ। सरकारको नेतृत्व गरिरहेका छैनौँ, त्यो ठिक हो, तर सरकारको नेतृत्व गर्नेलाई तिमी यो यो काम गर, यदि गर्दैनौ भने हामी समर्थन फिर्ता लिन्छौँ भनेर किन भन्न नसकेको? प्रचण्डजीको सरकारलाई भ्रष्टाचारका विरुद्ध कदम चाल्न कसले रोकेको छ? सचिएर हामी आउन सक्यौँ भने हामीले निर्वाचनमा कसैसँग मिलेर लड्नु पर्दैन, एक्लै लडेर यो देशमा जित्नेछौँ। तर सचिएर आउन सकेनौँ भने गएको निर्वाचनमा 5-6 वटा पार्टीसँग मिलेका थियौँ, अब 1.5 दर्जन पार्टीसँग मिल्यौँ भने पनि निर्वाचन जित्न सम्भव हुँदैन। नेपाली कङ्ग्रेस पार्टी मेरो विचारमा यो देशमा सबैभन्दा ठुलो धेरै कार्यकर्ता अभियन्ता भएको पार्टी हो। नेपाली कङ्ग्रेस पार्टीको यो देशभरिमा 50,000 भन्दा बढी सभापति मात्रै हुनुहुन्छ। 1.5 लाख जति हामी पदीय जिम्मेवारीमा रहेका मानिसहरू छौँ। नेपाली कङ्ग्रेस पार्टी नरहेको यो देशमा कुनै पनि टोल छैन। यति विशाल सङ्गठनको संरचना भएको पार्टीलाई काहीँ केही नभएको, भर्खरै आएको, इतिहासै नभएको अर्को पार्टीले सजिलै कसरी हराइदिन्छ? चुनाव जित्नका निम्ति आम मान्छेलाई पार्टीप्रति आकर्षित गर्नका निम्ति के गर्नुपर्ने रहेछ? हामीले आम मानिसले खोजेका विषयहरूलाई सम्बोधन गर्न कहाँ छुटाएछ? हाम्रा आम सदस्य साथीहरूले पार्टीलाई कसरी चलाउन चाहनु भएको हो? पार्टीका साथीहरूको भनाइ के रहेछ? आम मानिसका प्रश्नहरूको जवाब दिने गरी हामीले पार्टीलाई रूपान्तरित गर्न किन सकेनौँ? पार्टीमा रूपान्तरण भएन भने पार्टीमा उत्साह हुँदैन। उत्साह नभइसकेपछि एकता हुने सम्भावना पनि हुँदैन। त्यसैले पार्टीको रूपान्तरण प्रक्रियालाई पूर्ण बनाउनका निम्ति हामीले पार्टीका आन्तरिक विषयहरू, पार्टीका बाह्य विषयहरू, राष्ट्रिय मुद्दाहरूका सन्दर्भमा हामी प्रश्न हुन आवश्यक छ। मलाई लाग्छ हामी कता व्यक्ति परिवर्तनले मात्रै रूपान्तरण हुन्छ भन्ने सोचिरहेका त छैनौँ। पार्टीको समग्र रूपान्तरणका निम्ति हामीले सबै पक्षलाई छुन सक्नुपर्छ। अघि अर्जुन दाईले पनि थोरै जोड्नुभयो, नेपाली कङ्ग्रेसका सबै कार्यकर्ताले अब आफ्नो केन्द्रीय सभापति आफै चुन्न खोजेका हुन् भने हामीले त्यही अनुसारको व्यवस्था गर्न सक्नु पर्यो। नेपाली कङ्ग्रेसका कार्यकर्ताले पार्टीको नेतृत्वले प्रत्यक्षमा या समानुपातिकमा जसलाई टिकट दिन्छ त्यसलाई सधैँभरि थोपर्छ, अन्याय गर्छ भन्ने लाग्ने हो भने पार्टीभित्र प्राइमरी इलेक्सन, अन्तरपार्टी प्राइमरी इलेक्सनको व्यवस्था गर्नु पर्यो। पार्टीका आम कार्यकर्ताले चुनेको मतदान गरेर उम्मेदवार हुन योग्य छ भनेर ठहर्याएको व्यक्तिले मात्रै टिकट पाउने व्यवस्था गर्नु पर्यो। यसको मतलब पार्टीलाई मास बेस पार्टीमा रूपान्तरण गर्नु पर्यो। बीपी कोइरालाको दर्शन अनुसार मेरो विचारमा यो क्याडर बेस पार्टी होइन। हामीले व्यवहार जुन गरिरहेका छौँ, जुन अभ्यास गरिरहेका छौँ, त्यसको आधारमा पनि यो क्याडर बेस पार्टी होइन। हामी खुलापनमा विश्वास गर्छौँ।
त्यसकारण नेपाली कङ्ग्रेस पार्टी सबै हिसाबले मास बेस पार्टी हो। संसारमा मास बेस पार्टीको सदस्यताको प्रकार हुन्छ? यदि हाम्रो पार्टी मास बेस पार्टी हो भने त्यो पार्टीको सदस्यता एउटा प्रकारको मात्रै हुन्छ। हामीले एकै प्रकारको सदस्यता बनाएर नेपाली कङ्ग्रेसका सदस्यहरू देशभरि 20 लाख भए, 20 लाख सदस्यले मतदान गरेर केन्द्रीय सभापति चुन्ने व्यवस्था हामीले किन नगर्ने? व्यक्तिको विवेकले गरेको निर्णय सधैँ न्यायपूर्ण हुँदैन, त्यहाँ कहीँ न कहीँ खोट हुन्छ। हामीले खोजेको नेतृत्व पुर्यायौँ भने पनि त्यो सबैले न्याय भएको महसुस गर्ने स्थिति हुँदैन। म कङ्ग्रेस पार्टीमा लागेको 35 वर्ष भयो। यो पार्टी क्याडर बेस पार्टी बन्यो भने मैले थोरैसँग प्रतिस्पर्धा गरेर नेतृत्वमा जान पाउँछु। म पुरानो मान्छे, म यो पार्टी खुला हुनुपर्छ भनेर नमान्न सक्छु, तर मेरो दर्शनले, मेरो मान्यताले, आम कार्यकर्ताको आकांक्षाले आज हाम्रो पार्टी मास बेस पार्टीका रूपमा रूपान्तरित गर्न जरुरी छ। म 35 वर्ष काम गरेको मान्छेलाई 35 दिन अगाडि आएर कसैले जित्छ भने मैले जित्न दिनुपर्छ। अबको राजनीति निरन्तरताले मात्रै सम्भव छैन। म कठोर ढङ्गले भन्न चाहन्छु, अबको राजनीति कन्टेन्टमा आधारित हुनुपर्छ। राजनीतिक नेतृत्वले व्यक्त गरेका विचारहरूले समाजलाई आकर्षित गर्न सक्नुपर्छ। राजनीतिक नेतृत्वले व्यक्त गरेका विचारले समस्या मात्र होइन, समाधान दिन सक्नुपर्छ। समाधान दिन नसक्ने नेतृत्वलाई अब समाजले पत्याउँदैन। त्यसैले समाधान दिन सक्ने नेतृत्वले छिटो प्रगति गर्न सक्छ। आज सङ्घर्षको समय होइन, आज सङ्घर्षबाट प्राप्त भएका उपलब्धिहरूलाई संस्थागत गर्ने समय हो। आज आर्थिक, राजनीतिक, सामाजिक पक्षमा रूपान्तरण गर्ने समय हो। यो समयमा हामीले काङ्ग्रेस पार्टीलाई त्यही ढङ्गबाट रूपान्तरित गर्न सक्नुपर्छ। तर हाम्रो अवस्था कस्तो हो भने हामीले प्राकृतिक नियमलाई पनि स्वीकार गरेका छैनौँ। एउटा व्यक्ति एउटा पदमा कतिपटकसम्म रहन सक्छ। हुन त यो सबै कुरा प्रोसेसले नै भएको हो, कसैले जबरजस्ती बन्दुक देखाएर भएको होइन। तर प्रोसेसले हुँदा हुँदै पनि हामीले पुरानो पात झर्ने, नयाँ पात पलाउने यो प्राकृतिक नियमलाई आत्मसात गर्न किन सकिरहेका छैनौँ? बीपी कोइरालाको कार्यकर्ता भएर परिवर्तनलाई आत्मसात गर्न किन सकिरहेका छैनौँ? रूपान्तरण भनेको परिवर्तन हो। समय एउटै चापमा एउटै गतिमा चल्दैन। समाजको आवश्यकता सधैँभरि उस्तै हुँदैन। मान्छेका चाहना 15 सालमा जे थियो अहिले त्यही हुँदैन। मान्छेको चाहना फेरिएको छ, समाज बदलिएको छ, मान्छेको आकांक्षा फेरिएको छ, तर हामी जस्ताको तस्तै छौँ। त्यसैले हामीले बीपीकै पक्षगामी भएर, हामी बीपीकै पक्षमा वकालत गरेर हामीले के भन्न सक्नुपर्छ भने बीपीकै परिवर्तनकारी सिद्धान्त अनुसार हामीले हाम्रा विचारहरूलाई परिवर्तन गर्न सक्नुपर्छ। लोकतान्त्रिक समाजवादलाई पुनर्परिभाषित गर्न सक्नुपर्छ। हामीले समाज हेर्ने दृष्टिकोणलाई पुनर्परिभाषित गर्न सक्नुपर्छ। हामीले हाम्रो व्यवहार बदल्न सक्नुपर्छ। यो समग्र पक्षमा रूपान्तरण भयो भने मात्रै मलाई लाग्छ काङ्ग्रेसले रूपान्तरणलाई आत्मसात गर्न सक्छ। आज देश आशावादी छैन हामीसँग। हामीले हाम्रै साथीहरूलाई आशावादी बनाउन सकेका छैनौँ। जुन पार्टीले देशलाई आशावादी बनाउन सक्दैन, जुन पार्टीले आफ्ना आम साथीहरूलाई, कार्यकर्ताहरूलाई, अभियन्ताहरूलाई आशावादी बनाउन सक्दैन, त्यसले आफ्नो सान्दर्भिकता पनि बचाउन सक्दैन। त्यसैले आज हाम्रो सान्दर्भिकतामाथि प्रश्न उठेको त होइन। आम मानिसले यो पार्टी विघटन गरिदिए हुन्छ भनेर भन्न थालेका छन् कतिपयले। अब विघटनको बाटोमा जाँदै गरेको हामीले हेरेर बस्ने हो कि नेपालको लोकतान्त्रिक आन्दोलनमा जनतालाई स्वतन्त्र बनाउनका निम्ति सधैँभरि सबैभन्दा लामो सङ्घर्ष गरेको, बलिदान गरेको पार्टीलाई सान्दर्भिक बनाउनका निम्ति हामी लाग्ने हो। त्यसैले हाम्रो पार्टीलाई सान्दर्भिक बनाउनका निम्ति यो पार्टीले हामी सबैको योगदान खोजेको छ। हामी सबैलाई रूपान्तरण भइदिए हुन्छ, भइदिए हुन्थ्यो भनेर चाहेको छ। परिवर्तनको बाटो हिँड्नका निम्ति प्रेरित गरिरहेको छ। त्यसैले एउटा पार्टीको कार्यकर्ताले न्याय के हो, आजको दिनमा गर्नुपर्ने के हो, आजको दिनमा पार्टीलाई कुन बाटो लिएर जानुपर्ने हो, विवेकलाई सोधेर छातीमाथि हात राखेर नेपाली कङ्ग्रेस पार्टीको सान्दर्भिकता समाप्त हुन नदिनका निम्ति, यो पार्टीलाई बचाउनका निम्ति मैले के योगदान गर्न सक्छु, त्यो हामी हरेकले आफैले आफैलाई सोध्न जरुरी छ। आज नेपालले खोजेको सुशासन हो। सुशासन दिने सन्दर्भमा काङ्ग्रेस पार्टी सहयोगी हुन सकेको छ त?
नेपाली कङ्ग्रेस पार्टी गठबन्धन गरेर चुनाव लड्नुपर्ने पार्टी होइन। हामी आवधिक निर्वाचन हुनुपर्छ। निर्वाचनमा गइसकेपछि जित र हार मध्ये एउटा हुन्छ। सबै चुनाव जित्नुपर्छ भन्ने छैन, तर चुनाव हार्न सकिन्छ, विचारबाट हार्नु हुँदैन, विचार विमुख हुनु हुँदैन। त्यसैले विचारै नमिल्नेसँग गठबन्धन गरेर सत्ता लिप्सा प्राप्त गर्न खोज्नु, सत्ता लिप्सा प्रदर्शन गर्नु त्यो स्वाभाविक कुरा होइन। त्यसैले म फेरि पनि आग्रह गर्न चाहन्छु, हामी यो मुलुकमा सुशासनका निम्ति नेतृत्व गर्ने कि नगर्ने, आम मानिसले खोजेको विधिको शासन हो, पद्धतिको संस्थागत विकास हो। 30 वर्ष हामी धेरै वर्ष, 30 वर्षभित्र धेरै वर्षसम्म सत्तामा रह्यौँ, तर मान्छेले हामीलाई प्रश्न गरिरहेका छन्, धेरै कुरा त दिएनौँ, जम्मा एउटा पद्धतिको पनि विकास गर्न सकेनौँ। राणाले पनि कौशीमा बसेर फलानो खरदार भयो, फलानो सुब्बा भयो भन्थ्यो, तिमीले पनि भित्रभित्रै जसको पहुँच पुग्छ त्यसलाई मात्रै त अवसर दिएका छौ। हरेक मानिसलाई प्रतिस्पर्धामा आउने र अवसर पाउने स्थिति निर्माण गर्न किन सकेनौ? प्रशासनिक इकाइहरूलाई जनताको पक्षमा उत्तरदायी बनाउन किन सकेनौ? भ्रष्टाचारका विरुद्ध निर्मम भएर किन आउन सकेनौ? सबैलाई कारवाही गर, हाम्रो भित्र पनि कसैलाई नछोडा भनेर तिमीले भन्न किन सकेनौ? आम मान्छेले यसरी हामीलाई प्रश्न गरिरहेको स्थिति छ। नेपालको आर्थिक विकासको सन्दर्भमा केही भएन भन्ने होइन, तर मान्छेले चाहेको अनुसार भएन। आज ब्याङ्कहरूमा पैसा 4 खरबभन्दा बढी छ। ब्याङ्कमा पैसा नभएर बजारमा नआउनु भन्दा ब्याङ्कमा पैसा भएर बजारमा नआउनु ठुलो समस्या हो। नेपालले बाह्य अर्थतन्त्रका समस्याहरू टरेको भनेर भनिएको छ, त्यसमा केही तर्कहरू हुन सक्छन्, तर भित्री समस्याहरू झन् जटिल बन्दै गइरहेको छ। हामी ऋणको भारी बोक्ने स्थितिमा पुगेका छौँ। तलब नखाएर चालु खर्च धान्न नसक्ने स्थितिमा हाम्रो अर्थतन्त्र पुगेको छ। यति बेला हामी सत्तामा छौँ। सत्तामा बसेर महँगी बढ्ने, पेट्रोलियम पदार्थको ग्यासको मूल्य बढिरहने, जनताको ढाड सेकिरहने हो भने त्यो सत्तामा बस्न कुनै जरुरी छैन। 2000 चिन्ता गरेको हो भने कि त सत्ता छोडौँ कि त सत्तामा बसेर जनताको पक्षमा काम गरौँ। कुनै केही व्यक्तिहरूलाई मन्त्री बनाउनका निम्ति हामी सत्तामा गइरहन जरुरी छैन। जनताको पक्षमा काम हुनु पर्यो, म जानुपर्छ भन्ने होइन। मेरो गएको साथीले जनताको पक्षमा काम गर्नु पर्यो, जनताको पक्षमा काम गरेर पार्टीलाई लोकप्रिय बनाउनु पर्यो। 84 सालको निर्वाचनमा मेरो पार्टी सरकारमा थियो, मेरो पार्टीको साथी सरकारमा थियो। पार्टी सरकारमा भएको कारणले देशमा यस्ता यस्ता कामहरू भए, यो यो काम पुरा भयो, यो यो काम बाँकी छ। पुरा भएका जस्तै अरू काम गर्नका निम्ति, बाँकी रहेका काम पुरा गर्नका निम्ति हामीलाई फेरि सत्तामा पुर्याइदेऊ भनेर भन्न पाउने स्थिति निर्माण हुनु पर्यो। हामीले सबै तहका सरकारहरूलाई त्यसरी परिचालन गर्न सकेनौँ भने आगामी निर्वाचन हाम्रा लागि धेरै ठुलो कठिनाई हुनेछ। हामीले घोषणापत्रमा लेख्यौँ, आगामी 5 वर्षमा 12 लाखलाई रोजगारी सिर्जना गर्नेछौँ। सरकारमा गएको 8 महिना भयो, के त्यस्तो छाँट देखिएको छ? नयाँ रोजगारीको क्षेत्र देखिएको छ? हामीले कति मेगावाट बिजुली उत्पादन गर्छौँ भनेर भनेका थियौँ। हामीले एक वर्षमा कति पर्यटक ल्याउँछौँ भनेर भनेका थियौँ। हामीले सुशासनको पक्षमा के के गर्छौँ भनेर भनेका थियौँ। सरकारको नेतृत्व गरिरहेका छैनौँ त्यो ठिक हो, तर सरकारको नेतृत्व गर्नेलाई तिमी यो यो काम गर, यदि गर्दैनौ भने हामी समर्थन फिर्ता लिन्छौँ भनेर किन भन्न नसकेको? प्रचण्डजीको सरकारलाई भ्रष्टाचारका विरुद्ध कदम चाल्न कसले रोकेको छ? नेपाली कङ्ग्रेसले प्रष्ट ढङ्गबाट सरकारको नेतृत्वलाई भन्न सक्नुपर्छ, यति काम यति समयभित्र गर्यौ भने हामी तिमीलाई समर्थन यथावत राख्नेछौँ, गर्न सकेनौ भने हामी समर्थन फिर्ता लिनेछौँ भनेर हामीले प्रष्ट ढङ्गले सरकारलाई भन्न सक्नुपर्छ। त्यसकारण म आग्रह गर्न चाहन्छु कि महासमितिको बैठक सन्निकट आइरहेको छ। पार्टीमा कछुवा गतिमा केही केही भएको जस्तो देखिन्छ, तर यो कुराले हाम्रो पार्टीमा रूपान्तरण हुँदैन। हाम्रो पार्टीमा रूपान्तरण गर्न खरायो भन्दा छिटो हिँड्न सक्नुपर्छ। तमाम व्यथितिहरूको अन्त्य गर्ने सुनिश्चितता देखिनुपर्छ। उठ्नै प्रश्नहरू उठ्नै नसक्ने गरी हामी त्यस्तो सही बाटोमा हिँड्न सक्नुपर्छ। त्यो सही बाटोमा हिँडाउनका निम्ति यत्तिकै हामीले हात बाँधेर बसेर नेतृत्वले त्यसलाई महसुस गर्दैन। हामीले हाम्रो नेतृत्वलाई सम्झाउने प्रयत्न गऱ्यौँ, हाम्रो आदरणीय नेताहरूलाई सम्मानपूर्वक भन्यौँ, तपाईँको पालो पुग्यो, अब नयाँ पुस्तालाई प्रतिस्पर्धा गर्न दिनुहोस्, होइन प्रोसेसमा आऊ, म लडेर जितिदिन्छु भन्नुभयो, उहाँहरूले जित्नु भएकै छ। त्यसपछि हामीले प्रक्रियामा गएर दबाब सिर्जना गर्न खोज्यौँ, त्यो पनि सकिरहेका छैनौँ। यो यति बेला सम्भव हुन्छ जति बेला प्रक्रियाले उहाँहरूलाई बिदा दिन सक्छ, सहज एक्जिट हुन सक्छ। प्रक्रियाले बिदा दिनका निम्ति, यो नेतृत्व असान्दर्भिक छ भनेर भन्नका निम्ति पार्टीभित्रका साथीहरूले त्यो अहिलेको आवश्यकतालाई महसुस गर्न सक्नुपर्छ। त्यो काम अरूले गरिदिन्छ, म चुपै लागेर बसे हुन्छ भनेर बसिरहनु भयो भने त्यो काम कसैले पनि गर्दैन। हामीले तलदेखि माथिसम्म त्यो आवश्यकतालाई महसुस गराउन सक्यौँ। पार्टीलाई नेतृत्वको पक्षमा मात्र होइन, नीतिको पक्षमा पनि रूपान्तरण गर्ने गरी ब्लू प्रिन्ट बोकेर आउन सक्यौँ भने काङ्ग्रेस पार्टीभित्र त एकता हुन्छ हुन्छ, उत्साह पनि हुन्छ, सँगसँगै काङ्ग्रेस पार्टी सचिएर आयो भनेर आम जनताले हामीलाई फेरि विश्वास गर्नेछन्। आजको दिनमा जनताले हामीलाई तिरस्कार गरेको होइन, जनताले हामीलाई बहिष्कार गरेको होइन, जनताले हामीलाई सचिने मौका दिएको। यो अन्तिम पटक हो। तिमीहरू सचिएर आयो भने लोकतन्त्रप्रति तिमीहरूले जाहेर गरेको निष्ठाका आधारमा, तिमीहरूले नदेखाएको अतिवाद, तिमीहरूले गरेको समन्वयका आधारमा फेरि आर्थिक विकासको नेतृत्व पनि हामी तिमीहरूलाई गर्न दिन तयार छौँ। तर तिमीहरू सचिएर आउनुपर्छ। सचिएर हामी आउन सक्यौँ भने हामीले निर्वाचनमा कसैसँग मिलेर लड्नु पर्दैन, एक्लै लडेर यो देशमा जित्नेछौँ। तर सचिएर आउन सकेनौँ भने गएको निर्वाचनमा 5-6 वटा पार्टीसँग मिलेका थियौँ, अब 1.5 दर्जन पार्टीसँग मिल्यौँ भने पनि निर्वाचन जित्न सम्भव हुँदैन। काङ्ग्रेस रूपान्तरणको प्रक्रियामा वैचारिक बहसलाई अगाडि लिएर जान जरुरी छ। हाम्रा नियमित कार्यक्रमहरूलाई कसरी व्यवस्थित गर्न सकिन्छ, कसरी रूपान्तरणको पक्षमा ल्याउन सकिन्छ, त्यो सँगसँगै हामीले वैचारिक विषयहरूलाई कसरी अगाडि बढाउन सकिन्छ त्यो बहस पनि अगाडि लगाउँ। म साथीहरूलाई त्यो निवेदन गर्न चाहन्छु, हामी भित्रका विषयहरू के हुन्, हामी बाहिरका देशका विषयहरू के हुन्, दुईटै विषयमा हामी प्रष्ट हुन सक्नुपर्छ। 15 सालमा बीपी कोइरालाले गरेको भाषण जस्तै सूर्यको प्रकाश धनीको लागि विकिरण रहित, गरिबको लागि विकिरणयुक्त हुँदैन। वायुमण्डलको अक्सिजन धनीको लागि शुद्ध, गरिबको लागि अशुद्ध हुँदैन। खोलाको किनारमा अन्जुलीमा पानी पिउँदै गर्दा धनीको अन्जुलीमा सङ्लो पानी, गरिबको अन्जुलीमा धमिलो पानी आउँदैन। खोलामा जस्तो पानी बगेको छ त्यस्तै आउँछ। त्यस्तै जमिन पनि जोत्नेको हुन्छ। बीपी कोइराला कोही सामन्तसँग डराउनु भएन, मलाई भोट आउँदैन कि भनेर तर्सिनु भएन। आजको दिनमा भ्रष्टाचार विरुद्धको कारवाही सशक्त ढङ्गले अगाडि बढ्नुपर्छ, को पर्छ त्यसमा मतलब राख्नु हुँदैन। आजको दिनमा सुशासनको पक्षमा हामी निर्मम भएर प्रष्ट भएर बोल्न सक्नुपर्छ। नेपालको विकासका विषयहरूमा हामी प्रष्ट हुन सक्नुपर्छ। समावेशी सिद्धान्तको सन्दर्भमा हामी प्रष्ट हुन सक्नुपर्छ। यदि यो अहिलेको मिश्रित निर्वाचन प्रणालीले कसैलाई बहुमत दिन सक्दैन, नेतृत्वलाई मठाधीश बनाउँछ भने हामीले प्रत्यक्ष निर्वाचन प्रणालीबाट पनि संसदलाई समावेशी बनाउन सक्छौँ। महिला मात्रै लड्ने सिट छुट्याउन सकिन्छ, दलित मात्रै लड्ने सिट छुट्याउन सकिन्छ, संसदलाई समावेशी बनाउन सकिन्छ। यो समानुपातिक प्रतिनिधित्वको यो अहिलेको व्यवस्थालाई प्रत्यक्षबाट रिप्लेस गर्न सकिन्छ। त्यसकारण हामीले निर्वाचन प्रणाली बदल्नेदेखि लिएर हाम्रो पार्टीका आन्तरिक विषयहरूलाई सदस्यहरूलाई अधिकार सम्पन्न बनाउने, सदस्यले म केन्द्रीय सभापति अप्रत्यक्ष होइन प्रत्यक्ष निर्वाचित गर्छु, मेरो क्षेत्रमा काङ्ग्रेसको तर्फबाट लड्ने उम्मेदवार म चयन गर्छु, मेरो क्षेत्रमा समानुपातिकबाट प्रतिनिधित्व गर्ने उम्मेदवार म छनौट गर्छु भनेर आयो भने उसले छनौट गर्न पाउनुपर्छ। सदस्यलाई सम्पूर्ण अधिकार दिनुपर्छ र यो पार्टीलाई मास बेस पार्टी बनाउनुपर्छ। काङ्ग्रेस पार्टीमा छानेर सदस्य बनाउने होइन, काङ्ग्रेस पार्टीमा बन्न चाहने सबैलाई सदस्य बनाउने हो।
त्यसैले कांग्रेस पार्टीको सदस्यता यो मितिदेखि यो मितिसम्म खुलेको छ, लिन चाहने सबैले लिन पाउनुहुनेछ भनेर हामीले सार्वजनिक सूचना गरेर कांग्रेसको सदस्य बनाउने व्यवस्था गर्नुपर्छ। आफूलाई कसले भोट हाल्छ त्यसलाई सदस्य बनाउने, आफूलाई कसले भोट हाल्दैन त्यसलाई ज्यान गए सदस्य हुन नदिने, यो जुन खालको व्यवस्था छ यसलाई अन्त्य गर्नुपर्छ र कांग्रेस पार्टीलाई नेपालीको पार्टी, सबै समुदायको पार्टी, युवाको पार्टी बनाउनु पर्छ। त्यही संकल्प बोकेर अगाडि बढौँ। यति कुरा राख्दै साथीहरूले जुन अवसर दिनुभयो आभार प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।